नमामि तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 17 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। र आज तपाईहरूको लागि देशना गर्ने क्रममा विशेषतः अहिले कठिन मास चलिरहेको सन्दर्भमा तपाईहरूको लागि कठिनकै विषयमा केही जानकारीमूलक विषयवस्तुहरू उत्थान गरेर देशना गर्न चाहे। विशेषतः भगवान बुद्धले जुन यो वर्षावास सकिसकेपछिको एक महिनाको जुन समयकाल छ त्यसलाई कठिन मास पुण्य मास भनेर भनिन्छ र त्यो मासमा श्रद्धावन्त दाताहरूले श्रद्धा आस्था गौरव राखेर कठिन चीवर दान गर्ने गर्छन्। भिक्षु महासङ्घप्रति कृतज्ञ भएर सङ्घहरूको गुणलाई स्मरण गरेर कठिन चीवर दान गर्ने गर्छन्। त यो कठिन चीवर दान गर्दै गर्दाखेरि यो कठिन चीवर वास्तवमा बुद्ध शासनको लागि के हो, यसलाई कुन रूपमा शासनमा लिइन्छ आदि इत्यादि तपाईहरूलाई देशना गर्न चाहेको। विशेषतः यो थेरवाद बुद्ध शासन, अहिलेको यो शासन बुद्ध शासनमा विशेष गरेर थेरवाद बुद्ध शासनमा कठिन चीवर भनेको शासनिक ध्वज, शासनिक धरोहर हो, हैन? यो शासनिक धरोहर भन्दै गर्दाखेरि कठिन चीवर दानले गर्दाखेरि यो शासनलाई अभिवृद्धि गर्नको निमित्त ठुलै टेवा पुग्छ, ठुलै टेवा पुग्छ। यो श्रमण भिक्षुहरूको लागि पनि यो धरोहर नै हो र उपासक उपासिकाहरूको लागि पनि यो शासनिक धरोहर नै हो। किन त भन्दाखेरि थेरवाद बुद्ध शासन यानि कि भगवान बुद्धको यो शासनलाई चिरस्थायी गर्नको निमित्त जुन धर्म विनयहरू छन्, भगवान बुद्धले भन्नुभएको छ विनयो नाम शासनस्य आयु, विनय धर्म भनेकै शासनको आयु हो भनेर भगवान बुद्धले भन्नुभएको छ। यसो भन्दै गर्दाखेरि कठिन चीवर दानमा, कठिन चीवर उत्पन्नमा, कठिन चीवर दान महोत्सवमा थुप्रै धर्म विनयहरूले सञ्चित भएको हुन्छ यो कठिन चीवर दान। त्यसैले भिक्षुहरूले पनि यसमा धर्म विनयहरू पालन गर्नुपर्छ, उपासक उपासिकाहरूले पनि यसलाई धर्म विनय पालन गर्नुपर्ने भएको कारणले धर्म विनयको पालन गर्नु भनेकै शासनको आयु वृद्धि गर्नु हो, शासनलाई अभिवृद्धि गर्नको निमित्त टेवा पुर्याइएको हो। त्यसैले कठिन चीवर दान महोत्सव भनेको शासनको धरोहर हो, शासनको धरोहर। त्यसैले भिक्षुहरूले पनि शासन अभिवृद्धि गर्नको निमित्त टेवा पुर्याइरहेको भयो र अर्को उपासक उपासिकाहरूले पनि श्रद्धा आस्था गौरव राखेर कठिन चीवर दान गर्दै गर्दाखेरि शासन अभिवृद्धिमा टेवा पुर्याइरहेको भयो, यानि कि शासनको आयु वृद्धि गर्नको निमित्त टेवा पुर्याइरहेको भयो। त्यसैले कठिन चीवर दान भनेको बुद्ध शासनको धरोहर हो भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न। एक यो भयो। त्यसैले कठिन चीवर महोत्सव हुनु भनेकै, भइरहेको भनेकै शासन अभिवृद्धिको लागि यो धरोहर बनिरहेको भन्ने अर्थ हामीले बुझ्नुपर्छ।
हामीले बुझ्नुपर्छ उपासक उपासिकाहरू, किन यसले धर्म विनयलाई मजबुत बनाउँछ, बलियोसँग यसले चाहिँ अतल अचल बनाउँछ। त्यसैले यो धर्म विनयलाई नै सुरक्षा गर्ने यो कठिन चीवर भएको कारणले गर्दाखेरि यो एउटा शासनको धरोहर हो, शासनको धरोहर हो। त्यसैले दातावर्गहरू तपाईहरूले कठिन चीवर दान गर्दै हुनुहुन्छ, कठिन चीवर दानमा सहभागी भइरहनु भएको छ भने तपाईले शासनिक धरोहरलाई अझै मजबुत बनाइरहनु भएको छ, अझै मजबुत बनाइरहनु भएको छ। एक नम्बर भयो, हैन। दोस्रो नम्बरमा यो कठिन चीवर भनेको चाहिँ, कठिन चीवर दान भनेको चाहिँ अष्ट महाकुशल हो। अष्ट महाकुशल भनेर भगवान बुद्धले 8वटा महाकुशलहरू देशना गर्नुभएको छ। जुन महाकुशलले हामीलाई महान पुण्य लाग्छ, महान आनिशंस प्राप्त हुन्छ भने यो महान आनिशंस प्राप्त हुने, महान पुण्य प्राप्त हुने महाकुशलमा पर्ने दान मध्येको एउटा दान हो कठिन चीवर दान। त्यसैले चाहिँ यो कठिन चीवर दान उत्सव भनेको चाहिँ महाकुशल उत्सव हो। यो महाकुशल उत्सव, महाकुशल उत्सव किन त भन्दाखेरि भगवान बुद्धले नै देशना गर्नुभएको अष्ट महाकुशलहरू मध्येमा सर्वोत्कृष्ट कुशल कठिन चीवर दान कुशल। तपाईलाई थाहा छ, अष्ट महाकुशल भन्ने बित्तिकै कठिन चीवर दान आउँछ, सङ्घ दान आउँछ, हैन, अष्ट परिष्कार दान आउँछ, तपाईको चाहिँ विहार दान, आवास निवास विहार दान आउँछ, खेत दान, भूमि दान आउँछ, तपाईको भगवान बुद्धको प्रतिमा दान आउँछ, त्यस्तै गरी तपाईको चाहिँ धर्मका पुस्तकहरू प्रकाशन गर्ने आउँछ, त्यसपछि तपाईको कुटी शौचालय दान गर्ने आउँछ। यी 8 प्रकारका दानहरू भनेको चाहिँ भगवान बुद्धको शासनमा महाकुशल भनेर व्याख्या गरिएको छ। जुन कुशल पुण्य तपाईले सञ्चित गर्नुभयो भने त्यो कुशल पुण्यबाट तपाईले प्राप्त गर्ने आनिशंस पनि महान हुन्छ, हैन? त महान आनिशंस प्राप्त हुने भएको कारणले गर्दाखेरि ती दानहरूलाई महाकुशल भनेर अंकित गरिएको सन्दर्भमा कठिन चीवर दान पनि महाकुशलमा पर्छ। त्यसैले तपाईले चाहिँ कठिन चीवर दान भनेको चाहिँ महाकुशल दान हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। महाकुशल दान भन्ने अर्थमा पनि बुझ्नु पर्यो। दोस्रो नम्बरको कुरा हो यो, हैन? त तपाईले ठाउँ ठाउँमा अहिले यो कठिन मासको समय विभिन्न विहारहरूमा भिक्षुहरू वर्षावास सम्पन्न भएको स्थानहरूमा कठिन चीवर दानहरू भइरहेको भनेकै महान कुशल, महाकुशल सम्पादन भइरहेको। यस्ता धर्म कर्महरू अभिवृद्धि भयो भने मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ सबैको लागि, सबैको लागि। दाताहरूको लागि पनि मङ्गल छ, भिक्षुहरूको लागि पनि मङ्गल छ। त्यो कठिनमा सहभागी हुने उपासक उपासिकाहरूको साराको सारालाई पनि त्यो मङ्गलै छ, कल्याणी छ, जय नै छ। किन भन्दाखेरि महाकुशलले सबैलाई महान आनिशंस नै दिन्छ, सबैलाई महान आनिशंस दिन्छ। अब तपाईको यो महाकुशल चाहिँ किन भइरहेको त भन्दाखेरि अब कठिन चीवर दान भनेको त धेरै महान आनिशंस दिने भएको कारणले गर्दाखेरि तपाईको यसले तपाईको निर्वाण धर्मलाई साक्षात्कार नगरेसम्म जति पनि जन्म तपाई लिनुहुन्छ ती ती जन्महरूमा तपाईलाई कुनै अभाव हुँदैन, कुनै दुःख अशान्ति हुँदैन, हैन? मिथ्या दृष्टिमा पर्नु पर्दैन, मूर्खहरूको सङ्गत गर्नु पर्दैन। सधर्मलाई तपाईले प्राप्त गरेर त्यही अनुसार दान शील भावनादि कुशल कर्मलाई अभिवृद्धि गरेर चाँडोभन्दा चाँडो तपाईले मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त पनि यो कठिन चीवर दान हेतु भइदिन्छ। त्यसैले यो महाकुशल हो। त्यसैले यो महाकुशल हो। यस्ता दानहरू गर्नु, यस्ता दानहरू चाहिँमा सहभागी हुनु, अनुमोदन गर्नु जस्ता कर्मले तपाईलाई मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्न यो कठिन चीवर दानले टेवा दिन्छ, हेतु भइदिन्छ, यो आधार भइदिन्छ, यो भरोसा भइदिन्छ। त्यसैले कठिन चीवर दान महाकुशल दान दोस्रो नम्बरमा भयो, हैन। अर्को भनेको चाहिँ यो कठिन चीवर दान भनेको के रहेछ त भन्दाखेरि तपाईको दुर्गति निवारण दान। दुर्गति निवारण दान भनेको दुर्गति भनेको चाहिँ चार प्रकारका दुर्गतिहरू छन्, नरक, प्रेत, असुर, तिर्यक। यी चार प्रकारका गतिहरूलाई चाहिँ दुर्गति भनेर भनिन्छ। जुन गतिमा पुगेपछि सुख भनेको हुँदैन, शान्ति भनेको हुँदैन, हैन। यसरी दुर्गतिमा झरेर जुन दुःख र अशान्ति प्राप्त गर्ने हो सत्व प्राणीहरूले, त्यस्ता दुर्गतिलाई निवारण गर्ने दान भनेको त्यो दुर्गतिमा कहिले पनि पतन नहुनको लागि दुर्गति पतनबाट बचाइदिने कुशल दान कठिन चीवर दानलाई लिइएको छ। अब त्यसको लागि त तपाईहरूले सङ्घको गुणलाई स्मरण गरेर, सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर, श्रद्धा भावले सम्यक दृष्टिमा परेर तपाईले चीवर दान गर्नुभयो भने तपाई दुर्गतिलाई निवारण गर्न सक्नुहुन्छ अरे, दुर्गतिबाट तपाई बच्न सक्नुहुन्छ, दुर्गतिबाट बच्न सक्नुहुन्छ। त्यसैले यो कठिन चीवर दानलाई दुर्गति निवारण दान भनेर पनि भनिन्छ। अब थुप्रै कथाहरू छन् तपाईको। कठिन चीवर दान गरेकाहरूले चाहिँ कल्पौं कल्पसम्म पनि दुर्गति भोग्नु त के, दुर्गतिको नामसम्म पनि सुन्नु परेन भन्ने कथाहरू पनि उल्लेख छन्। त्यही कथाहरू म पछि तपाईलाई सुनाउँदै गरौँला। यो कठिन मासभरि तपाईहरूको लागि कठिनकै बारेमा देशना गरौँ कि भन्ने सोच त थियो, हैन। त्यसैले अब दान गर्ने बित्तिकै दुर्गतिबाट बचियो भनेर चाहिँ तपाईँ ढुक्क भएर चाहिँ बस्ने होइन कि तपाईँले त्यो दान गर्दै गर्दाखेरि जुन चित्तहरू पुरा हुनुपर्ने, अङ्गहरू पुरा हुनुपर्ने, श्रद्धा हुनुपर्ने, आस्था हुनुपर्ने, गौरव हुनुपर्ने, सङ्घप्रति कृतज्ञ हुनुपर्ने, मिथ्या दृष्टिबाट अलग हुनुपर्ने जस्ता विभिन्न गुणधर्महरू तपाईँ विकास गरेर तपाईँले दान गर्नुभयो भने पक्कै पनि तपाईँ कठिन चीवर दान गरिसकेपछि दुर्गतिमा पर्दैन। त्यस्तो आनिशंस यो कठिन चीवर दानमा छ। त्यस्तो आनिशंस यो कठिन चीवर दानमा छ। त्यसैले यो कठिन चीवर दानलाई चाहिँ के भनिन्छ? दुर्गति निवारण दान, दुर्गति निवारण दान भनेर भनिन्छ। अब तपाईले साँच्चैकै श्रद्धा, आस्था, गौरव राखेर कठिन चीवर दान गर्नुभएको छ भने तपाईमा सङ्घप्रतिको कृतज्ञ गुण पनि तपाईमा आयो, श्रद्धा, आस्था, गौरव पनि आयो, विश्वास पनि आयो, तपाईको त्याग चेतना पनि आयो र बुद्ध शासनमा कठिन चीवर दान गर्नु भनेको चाहिँ तपाईको यो शासनिक धरोहर हो, यो महाकुशल हो भनेर श्रद्धा, आस्था, गौरव राखेर तपाई कर्म र कर्मको फलप्रति विश्वास राखेर दान गर्नुभयो भने मिथ्या दृष्टि पनि हट्छ। त्याग चित्त तपाईले कति त्याग्नुपर्छ? तपाईको कठिन दान गर्दाखेरि दाताहरूले थुप्रै चिजहरू त्यागिरहेको हुन्छ। त्यसैले तपाईको अत्तभाव पनि त्याग्यो, हैन? अनि तपाईको चाहिँ बुद्ध धर्म सङ्घप्रति खुबै श्रद्धा, आस्था, गौरव राखिसकेपछि शङ्का पनि निवारण भएरै तपाईले त्यो कर्म गर्नुभएको हो, हैन? कठिन दानप्रतिको श्रद्धा आस्थाले नै तपाईले त्यो विचिकित्सा पनि तपाईको जान्छ। अब तपाईको मिथ्या दृष्टि पनि हट्छ। अब विभिन्न नाना थरीका काम कुराहरू गरेर धर्म कर्म कमाइन्छ भनेर लाग्नु भन्दा पनि यो शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनमा यसरी पुण्य सञ्चित गर्नु चाहिँ महान आनिशंस हैन प्राप्त हुन्छ भनेर यही बुद्ध शासनप्रति श्रद्धा आस्था गौरव राखेर त्यसै शासनको नियम नीतिमा बसेर अनुशासनमा बसेर पुण्य आर्जित गरेर शील पालन गरेर हैन मिथ्या दृष्टिबाट अलग्ग भएर सम्यक दृष्टिको मार्गमा तपाईँ लाग्दै गर्दाखेरि पक्कै पनि तपाईँले चाहिँ दुर्गतिबाट निवारण हुने नै भयो। दुर्गतिमा झर्नु पर्ने हुँदैन। त्यसपछि त्यहाँबाट तपाईँलाई कठिन चीवर दान भनेको दुर्गति निवारण दान भनेर भनिएको त्यो हिसाबले हो उपासक उपासिकाहरू, त्यो हिसाबले हो। त्यसैले तपाईँले जुन अङ्गहरू भर्खरै भनिएका अङ्गहरू तपाईँले सम्पन्न गरेर कठिन चीवर तपाईँले दान गर्न सक्नुभयो भने पक्कै पनि तपाईँ जुन यो दुर्गति निवारण दान भनेर भनिएको छ त्यो पनि पुरा हुन्छ। कठिन चीवर दानी दाताहरू दुर्गति निवारण गर्न सक्ने अवस्थामा पुग्छ हैन। 3 नम्बरको कुराहरू भयो हैन। त्यसपछि अर्को पनि भनिएको छ कठिन चीवर दान भनेको चाहिँ सुगति सोपानङ भनेर भनिन्छ। सुगति सोपानङ दानङ, यो भनेको के हो त भन्दाखेरि सुगति भनेको सुगति, राम्रो गति, असल गति, कुशल गति। सोपानङ भनेको तपाईँको भर्याङ, भर्याङ, भर्याङ भनेको थाहा छ नि तपाईँहरूलाई हैन। सुगति जानको निमित्त हामीलाई भुइँतल्लाबाट एक तल्लामा आउन, एक तल्लाबाट दुई तल्लामा जान, दुई तल्लाबाट तीन तल्लामा जान हामीलाई के को आवश्यकता पर्छ? भर्याङको आवश्यकता पर्छ। भने जस्तो तपाईँ यो लोकबाट परलोकमा जाँदै गर्दाखेरि यो लोकबाट सुगति जानको निमित्त पनि तपाईँलाई भर्याङ चाहिन्छ। त्यसरी एउटा लोकबाट अर्को लोकमा पुर्याउने भर्याङ भनेको पुण्यको भर्याङले मात्रै पुर्याउन सक्छ हैन। अब यो मनुष्य लोकबाट तपाईँ सुगति लोकमा पुग्नु पर्यो भने त्यहाँ पुग्नको निमित्त तपाईँले पुण्यको भर्याङ बिना पुग्न सक्दैन, भर्याङ त चाहियो। त्यसैले कठिन चीवर दान भनेको पनि महान पुण्य कार्य भएको कारणले गर्दाखेरि यो कठिन चीवर दान तपाईँको जीवनमा सुगति र निर्वाण प्राप्त गर्नको निमित्त यो भर्याङ बनिदिन्छ। भर्याङै हो, यसलाई यो भर्याङमा तपाईँ चढेर तपाईँले सुगति प्राप्त गर्न सकिन्छ र निर्वाणको पनि नजिक समीप, निर्वाणको पनि हेतु हुन सक्छ। त्यसैले कठिन चीवर दानलाई के भनिएको छ? सुगति सोपानङ दानङ, सुगतिमा पुर्याउने भर्याङ जस्तै कठिन चीवर दान पनि हो। यानि कि सुगति जाने भर्याङको रूपमा पनि कठिन चीवर दानलाई लिएको छ। किन त भन्दाखेरि कठिन चीवर दान गर्दै गर्दाखेरि तपाईँले दान गर्नुहुन्छ, त्यसपछि त्यही दान उत्सवमा तपाईँले शील पालन गर्नुहुन्छ। शील पालन मात्रै होइन, त्यहाँ तपाईँले भगवान बुद्धका सद्धर्महरू देशना सुन्नुहुन्छ हैन। अनि शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका सङ्घहरूबाट आशीर्वाद पनि लिनुहुन्छ। तपाईँको श्रद्धा आस्था गौरवपूर्वक तपाईँले सङ्घ दान पनि गर्नुहुन्छ। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्री चित्त राखेर तपाईँले अन्न पानी पनि दान पनि गर्नुहुन्छ। सबैप्रति तपाईँले धर्मको व्यवहार गर्नुहुन्छ हैन। मनमा त्याग भावना जगाउनुहुन्छ, कर्म र कर्मको फलमा विश्वास गर्नुहुन्छ। भनेपछि तपाईँले थुप्रै कठिन चीवर दानमा तपाईँले थुप्रै शारीरिक मानसिक काय वाक चित्त भनिन्छ हैन, काय वाक चित्तद्वारा तपाईँले थुप्रै कुशल कर्महरू गर्नुहुन्छ, कुशल धर्महरू सम्पादन गर्नुहुन्छ। र आफूले त कुशल धर्म तपाईँले सम्पादन गर्नुहुन्छ नै, त्यसमा त दुई मतै भएन। दाता जब बनिसकेपछि कुशल धर्म सम्पादन गर्ने त भइयो नै। त्यसको अलावा तपाईँले अर्को के गर्नुहुन्छ त भन्दाखेरि अरूलाई पनि निमन्त्रणा गरेर, भिक्षु महासंघलाई पनि तपाईले निमन्त्रणा गरेर सबैको लागि पुण्य सम्पादन गर्ने अवसर पनि जुराइदिनुहुन्छ तपाईले। शासनलाई अभिवृद्धि गर्ने, शासनको धरोहर कठिन चीवर दान गर्ने जस्तो महान कुशल पुण्य पनि तपाईले सम्पादन गरिरहनु भएको छ भने त्यस्ता महान कुशल कर्ममा तपाईले अरूलाई पनि सहभागी गराएर अरूको लागि पनि हित उपकार गरिरहनु भएको छ, हित उपकार गरिरहनु भएको छ। त्यसैले यस्ता थुप्रै कुशल धर्महरू कठिन चीवर दानमा सम्पन्न हुने भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुशल कर्महरू एकमुष्ट भएर तपाईको सुगतिको लागि, तपाईको लागि यो भर्याङ बनिन्छ। यस्ता चाहिँ कठिन चीवर दान गरेका दाताहरू अन्तिमसम्म पनि यस्तो पुण्य धर्मलाई स्मरण गरेर यो लोकबाट परलोक गयो भने उनीहरू पक्कै पनि सुगति पुग्छन्, सुगति पुग्छन्। यहाँसम्म भनिएको छ तपाईँ सुगतिमा गएर देवताका राजा इन्द्र महाराज हुन सक्ने हैन, यस्तासम्मको पुण्य शक्ति यसमा लुकेको हुन्छ। इन्द्र महाराज हुन सक्नेसम्म क्षमता यसमा हुन्छ। तर त्यसको लागि तपाईले सही मानेमा चाहिँ कठिन चीवर श्रद्धा आस्था गौरव राखेर तपाईले सम्पादन गर्नुपर्छ। यसमा सुगति प्राप्त गर्ने भर्याङ बनिदिन्छ तपाईको जीवनमा, तपाईको जीवनमा हैन। निर्वाण नपुगेसम्म तपाईको पछि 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 लाग्यो हैन। यो अरू अरू पुण्यहरू जस्तो होइन। यो पुण्य कस्तो पुण्य त भन्दाखेरि तपाईले यसरी कठिन चीवर दान गरेको यो पुण्य बरु सागरको पानी सुकेर जान सक्छ, तर कठिन चीवर दान गरेको पुण्य कहिले पनि सुकिँदैन हैन। बरु सुमेरु पर्वत नै तपाईको विलीन भएर जान सक्छ, नष्ट भएर जान सक्छ, तर कठिन चीवर दानको पुण्य कहिले पनि नष्ट हुँदैन। किनभने कठिन चीवर दान भनेको सङ्घदान हो। कठिन चीवर दान भनेको सङ्घदान हो। त्यसैले सङ्घदान भनेको न नसती भनेर भनिएको छ। कहिले पनि नष्ट हुँदैन यो दान। यो दानको आनिसंस पनि कहिले पनि नष्ट हुँदैन तपाईँ। त्यसैले तपाईको जीवनको अन्तिम गन्तव्य भनेको निर्वाण पुगेपछि मात्रै टुङ्गिने हो। अरू अरू ठाउँमा पुगेसम्म त अझै अपूर्ण छ त्यो जिन्दगी हैन। त निर्वाण पुगिसकेपछि तपाईको जीवनले पूर्णता पाउँछ भने त्यो जीवन परिपूर्णता प्राप्त गर्नसम्मको लागि पनि यो कठिन चीवर दान तपाईको लागि हेतु बन्छ, तपाईको लागि आधार बन्छ, तपाईको लागि भरोसा बन्छ हैन। त्यसैले यो तपाईको सुगतिको लागि, सुगति भनेपछि तपाईको यो मनुष्य लोक, देवलोक, ब्रह्मलोक र निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो कठिन चीवर दान भर्याङ बनिदिन्छ भन्ने अर्थ पनि व्याख्या गरिएको छ उपासक उपासिकाहरू। त्यसैले यो कठिन चीवर दान भनेको हाम्रो जीवनमा कति महत्त्व रहेछ, कति आनिसंस रहेछ। हामी जस्ता सुख र शान्ति प्राप्त गर्न चाहने प्राणीहरूको लागि अब यो कठिन चीवर दान थुप्रै महत्त्व रहेको छ, थुप्रै महत्त्व रहेको छ। त्यसैले कठिन चीवर दान भनेको सुख र शान्तिको मुहान भनेको छ उपासक उपासिकाहरू। ल अब अन्तिममा आयो सुख र शान्तिको मुहान। कठिन चीवर दानमा सुख र शान्ति लुकेको हुन्छ। यो सुख र शान्तिको मुहान हो यो। यसमा सुख पनि छ, यसमा शान्ति पनि छ। किन भन्दाखेरि यो कठिन चीवर दानमा शील, समाधि, प्रज्ञा, धर्म, विनयहरू सबै एकमुष्ट, एकजुट, एकताबद्ध भइरहेको कारणले गर्दाखेरि यो कठिन चीवर दानले दिने आनिसंस भनेको तपाईको लागि सुख र शान्ति नै हो। त्यसैले यो कठिन चीवर दानलाई सुख र शान्तिको मुहान भनिएको छ। त्यसैले हामीलाई सुख शान्ति चाहिन्छ भने यस्ता कठिन चीवर दान गर्ने, कठिन चीवर दानमा सहभागी हुनै पर्छ।
त्यसरी सुख शान्ति प्राप्त गर्नको निमित्त हामी कस्ता कस्ता कार्यहरू गरिरहेका हुन्छौँ भने यो वर्षको एकपल्ट यस्तो चाहिँ सुख र शान्ति प्राप्त गर्ने यस्ता दान पुण्य गर्ने अवसरमा हामी किन पछि हट्ने? अवश्य पनि हामीले सक्दो रूपमा यो कठिन चीवर दान गर्ने हैन र त्यसमा सहभागी हुने गरेर आफ्नो जीवनमा थुप्रै आनिशंस प्राप्त गरेर जीवनलाई धन्य बनाउने काम हामी सबैले गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। सबैको लागि यो सुगति जाने पर्याङ हो, दुर्गति निवारण हो, हैन, यो महाकुशल हो, यो बुद्ध शासनको धरोहर हो भन्ने कुरालाई सबैले जानिलिउन्, बुझिलिउन् भन्ने आशिका गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू। किन त भन्दाखेरि आज अलिकति कठिन दान चाहिँ हाम्रो बनेपा साइडतिर परेको हुनाले चाहिँ अलिकति टाढा भएको कारणले आज चाहिँ मैले आधै घन्टा मात्रै देशना गरेँ है। तपाईँहरूले आधै घन्टा देशना गरे पनि तपाईँहरूले सुन्नु भएको छ। अनिखेर सेयर गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूले चाहिँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक भन्तेको त्यो विमलो भन्तेको तपाईँको पेजमा पनि हेर्न सक्नुहुनेछ र विमलो भन्तेको भिक्षु विमलो अफिसियल भनेर चाहिँ एउटा युट्युब च्यानल पनि छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। यही देशना है, सबैलाई सेयर गरिदिनु होला। आज अलिकति समय नभएको कारणले मैले अलिकति मात्रै व्याख्या गरिहालेँ। अवश्य पनि तपाईँहरूले चाहिँ आजको देशनालाई सुनेर केही न केही कठिनका बारेमा जानकारी अवश्य लिनुभयो भन्ने आशा एवं विश्वास गर्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। अन्तमा पुण्यानुमोदन गर्न चाहेँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते, श्रद्धेय गुरुवर स्यादो उपनिता व्यवास लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस् भन्दै पुण्यानुमोदन गर्न चाहेँ। सबैको मङ्गल होस्, कल्याण होस्, जय होस्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।